समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
अन्त्येष्टि कार्यको सूचना। गत 19 सितम्बर आकस्मिक निधन भएकी कालेबुङ प्रेमताम रोड धुप्पी डाँडा बमबस्ती निवासी स्वर्गीय लीलादेवी प्रधानको अन्त्येष्टि कार्य आगामी 1 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू अनुराज प्रधान, सुवर्ण प्रधान, बुहारीहरू वन्दना प्रधान, उदय प्रधान, छोरी ज्वाइँ स्मरण प्रधान, विवेचना प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। प्रिय दर्शकवृन्द, नमस्कार। केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक भर्लिया हुन्डे, सिभोक रोड, सिलगढी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् Cosmos Valley, BSF Road, near Salugara Gumba. Take Hill Call Center, Kalimpong.
हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
आज पर्यटन दिवस। पर्यटन विभागसित सम्बन्धित सम्पूर्ण विभागहरूलाई लिएर जिटिएले दार्जिलिङको भानुभवनमा गर्यो उद्घाटन। यसरी नै कालेबुङ अनि दार्जिलिङ जिल्लाको विभिन्न क्षेत्रमा पर्यटन दिवस पालन। सांसद राजु विष्टले संसदमा गोर्खाल्यान्डको बिल ल्याएको दिन आफूहरूले स्वागत जनाउने केशवराज पोखरेलको भनाइ। हिल तराई प्राथमिक शिक्षक एसोसिएसन कालेबुङ जिल्ला समितिको नयाँ कमिटी गरियो गठन। हाइवेको सेवकदेखि रम्फूसम्मको क्षेत्रहरू मिलाएर अलग्गै खण्ड निर्माण हुनुपर्ने टिस्टा बुथ कमिटीको माग। राजु विष्टलाई भाजपाको राष्ट्रिय प्रवक्ताको पदमा मनोनित गर्नु भनेको भारतीय राजनीतिको परिप्रेक्ष्यमा विष्टमा सामर्थ्य र योग्यताको प्रमाण रहेको कुरा स्पष्ट भएको विष्णु छेत्रीको भनाइ। अनि कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनको सभा सम्पन्न। अब समाचार विस्तारमा। आज विश्व पर्यटन दिवस। जिटिए पर्यटन विभाग अनि Himalayan Transport Coordination Committee, Darjeeling Hotel व्यवसायी एसोसिएसन अनि दार्जिलिङ होमस्टे व्यवसायी एसोसिएसनको संयुक्त आयोजनामा विश्व पर्यटन दिवसको उद्घाटन दार्जिलिङको भानुभवनमा गरिएको छ। कार्यक्रममा पर्यटन अनि रुरल डेभलपमेन्ट पर्यटन दिवसको मुख्य विषयवस्तु रहेको छ भने यही विषयमाथि कार्यशाला पनि आयोजना गरिएको थियो।
कार्यक्रमको अन्य आकर्षणमा माने भन्ज्याङदेखि दार्जिलिङसम्म ल्यान्ड रोभर र्याली आयोजना गरिएको थियो। यो र्याली मार्फत पर्यटकको सिक्किम, दार्जिलिङ अनि कालिम्पोङको विभिन्न पर्यटक केन्द्रहरूलाई पोस्ट कोभिड पर्यटनलाई परिचय गराइएको थियो। यसरी नै सुके पोखरीदेखि दार्जिलिङसम्म साइकल र्याली पनि आयोजना गरिएको थियो। कार्यक्रममा दार्जिलिङ लायन्स क्लबद्वारा कोभिड व्यवस्था अनि रोकथाममाथिको योगदान अनि सराहनीय कार्यको निम्ति जिटिए अध्यक्ष अनित थापालाई सम्वर्धना जनाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिटिए अध्यक्ष अनित थापाले त्रिवेणी कोभिड अस्पताल पूर्ण रूपमा कोभिड बिमारीको उपचार गर्न सक्षम रहेको बताउँदै खरसाङ, दार्जिलिङ, लाभा, कालिम्पोङ, मिरिक आध्यात्मिक पर्यटक केन्द्र बनोस् भनी दार्जिलिङ पहाडका सबै पर्यटक केन्द्रहरू अन्तर्राष्ट्रिय पर्यटक म्यापमा आएको हुनुपर्ने र पर्यटन व्यवसायले अब नयाँ सोच लिएर पहाडको पर्यटनलाई अघि लैजानु र पर्यटन केवल पर्यटकको निम्ति मात्र नभएर यहाँका युवा र विशेष गरी रोजगारको निम्ति अझै बढी स्रोत बनोस् भनी बताएका छन्।
कालेबुङ डिस्ट्रिक्ट होमस्टे टुरिज्म एसोसिएसनद्वारा आज विश्व पर्यटन दिवस विभिन्न स्थानमा सेनिटाइजेसन गरेर पालन गरिएको छ।
कालेबुङ 7 माइल भ्यू पोइन्ट, डम्बर चोक, I park लगायत मानिसहरूको चहलपहल रहने विभिन्न स्थानमा सेनिटाइज गरिएको थियो। उक्त अवसरमा सभापति सेबिस्टन प्रधान, संयोजक फुर्बा तामाङ, कार्यकारी सदस्य शरण प्रधान, मिडिया प्रभारी एवं सल्लाहकार एडवर्ड तामाङ, पेवा शेर्पा आदिको उपस्थिति रहेको थियो। कोभिडको यो महामारीको समय एकापट्टि मानिसहरूमा सङ्क्रमणको त्रास छ भने अर्कोतिर पर्यटन व्यवसाय प्राय ठप्प नै बनेकाले यससँग संलग्न मानिसहरूको व्यवसाय सुरक्षित प्रकारले कसरी गर्न सकिन्छ भन्ने दिशामा लागि परेका छन्। विभिन्न होमस्टेहरूमा कोभिडको दिशानिर्देश अनुरूप होमस्टेहरू खुल्ला राख्ने दिशामा कार्य गरिरहेको बताउँदै सेबास्टिन प्रधानले सतर्कताका साथ होमस्टे सुरु गरिदिने अपिल गरेका छन्।
र आज सर्वप्रथम एउटा वर्ल्ड टुरिज्म डे 27 सेप्टेम्बर 2020मा एउटा वर्ल्ड टुरिज्म डे भनिन्छ। Tourism is the biggest industry in the world. त्यसको माध्यमबाट चाहिँ आज जुन चाहिँ वर्ल्ड टुरिज्म डे मनाइकन हामीले एउटा मेसेज दिन चाहन्छौँ कि यो कोभिडको टाइममा हामीहरू लडेर भए पनि जहाँनिर आइसोलेट जग्गा छ त्यहाँनिर होमस्टेहरू चलाउने, सेनिटाइजिङ गर्ने ट्रेनिङ पनि अलरेडी हामीले ब्लक 2मा पनि गरेको थियौँ। र फर्दर हामीले यो सन्डेको दिनमा चाहिँ हामीले कालिम्पोङमा पनि जिम क्लबमा हामीले राख्ने भएको छौँ। सेनिटाइजिङ गरिसकेपछि हाम्रोमा एउटा सर्टिफिकेट पनि हामीले प्रड्युस गर्छौँ र अलरेडी नै बङ्गाल सरकारबाट पनि टुरिज्म खुल्ला भनेर उनीहरूले अलरेडी एउटा नोटिफिकेसन दिइहालेको छ।
यसरी नै होमस्टे र अन्य पर्यटन व्यवसायसँग संलग्न मानिसहरू मिलेर जिल्ला स्तरीय संस्था बनाएर काम गरिरहेको संस्थाका संयोजक फुर्बा तामाङले थप बताएका छन्।
हामी कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म एसोसिएसनबाट विशेष हाम्रो सरसन दाजु, शरण प्रधान, हाम्रो सञ्जय लामा भाइ हामीसँग जोडिएको छ। थुप्रै थुप्रै हाम्रो होमस्टे गर्नेहरू हामीसँग जोडिएको छ र हामीले चाहिँ अब यो टुरिज्मलाई बिस्तारै अब अक्टोबरदेखि चाहिँ हामीले कसरी खोल्नुपर्ने र कसरी के गर्नुपर्ने भन्ने विषयमा चाहिँ हामीले आज वर्ल्ड टुरिज्म डेमा चाहिँ यसरी सेनिटाइजरहरू जग्गा जग्गा गऱ्यौँ र हाम्रो टिममा चाहिँ विशेष होटल, होमस्टे सबैजना जोडिएर चाहिँ हामी बलियो मजबुत।
कालेबुङ मोटरसाइकल क्लबद्वारा आज ड्राइभर दिवस पालन गर्दै कालेबुङका विभिन्न स्थानका चालकहरूलाई कोरोना महामारीमा पनि सेवा प्रदान गरिरहेकोमा खदा लगाउँदै सम्मान जनाइएको छ।
कालेबुङ मोटरसाइकल क्लबद्वारा आज ड्राइभर दिवस पालन गर्दै कालेबुङका विभिन्न स्थानमा चालकहरूलाई कोरोना महामारीमा सेवा प्रदान गरिएकोमा खदा लगाउँदै सम्मान जनाइएको छ। क्लबका अध्यक्ष प्रज्वल शर्मा, सचिव राजा राई, प्रवक्ता अरविन्द गौरी लगायतको सदस्यहरूको टोलीले सहरको विभिन्न स्थानमा पुगेर चालकहरूलाई खदा लगाएर सम्मान जनाएका छन्। यसैबीच टोलीले कालेबुङ चालक महासंघ सभापति महेन्द्र गुरुङलाई स्मृति चिन्ह प्रदान गर्दै सम्मान जनाएका छन् भने चालकहरूले पनि कोरोनाको समय मात्र नभएर अन्य समय पनि यात्रुहरूलाई सकुशल गन्तव्यसम्म पुर्याउने गरेकाले चालकहरू सम्मानित हुनुपर्ने बताइएको छ। भर्खरै मात्र स्थापना भएको कालिम्पोङ मोटरसाइकल क्लबले दुई चक्के वाहन चालक र परिवारको हितसँगै समाज सरोकारको अन्य विषयमा पनि कार्य गर्ने बताइएको छ। अन्य फ्रन्टलाइन वारियर जस्तै चालकहरू पनि सम्मानको हकदार रहेको प्रवक्ता अरविन्द गौरीले बताएका छन्।
अनि यो आज विशेष आज हामीले यसरी खदा माला अर्पण गर्दै हिँडेको कारण किन आज हाम्रो ड्राइभर दाजुहरू चाहिँ त्यो सम्मानको योग्य हुनुहुन्छ नि त। आज उहाँहरूको कदर अलिकति कम भयो जस्तो लाग्यो है। आज कोभिड-19 जस्तो महामारीमा देशमा डक्टर्सलाई, पुलिस बललाई, प्रत्येकलाई फ्रन्टलाइन वरियर्स भनियो, हुनु त हो पनि है। अनि तर हाम्रो चालक दाजुभाइहरूले पनि एम्बुलेन्स कुदाउने चालक दाजुभाइहरूले यहाँ हाम्रो कतिजना हाम्रो कालिम्पोङमा पनि हामी सुन्दैछौँ कि हाम्रो चालक दाजुहरू कोभिडको चपेटमा धरी परिसकेको छन्। त्यो एउटा जनसाधारणलाई सेवा दिँदा दिँदा उहाँहरू कोभिडको चपेटमा पर्नुभयो है। अनि उहाँहरूको त्यो अतुलनीय कार्यलाई चाहिँ हामीले सम्मान दिने चाहिँ हामीले एउटा गऱ्यौँ र आज कालिम्पोङ मोटरसाइकलको तर्फबाट चाहिँ हामीले 27 सेप्टेम्बर 2020 को दिन ड्राइभर्स डे अबदेखि उँभो सधैँ सधैँभरि पालन गर्ने भन्ने निर्णय लिएको छौँ। Thank you.
Mirik Rangbang valley homestay owners एसोसिएसनको आयोजनामा आज मिरिक अनि सुके खण्डमाझ बग्ने राङबाङ नदी किनारमा अवस्थित राङबाङ पर्यटन केन्द्रमा विश्व पर्यटन दिवस पालन गरिएको थियो।
मिरिक राङबाङ भ्याली होमस्टे अनर्स एसोसिएसनको आयोजनामा आज मिरिक अनि सुके खण्डको माझ बग्ने राङबाङ नदी किनारमा अवस्थित राङबाङ पर्यटन केन्द्रमा विश्व पर्यटन दिवस पालन गरिएको छ। पदम थामीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 45वटा होमस्टे सञ्चालक तथा पर्यटन सरोकारीहरूले सहभागिता जनाएका थिए। सत्यन बर्देवाद्वारा सञ्चालित कार्यक्रममा मुख्य अतिथिको रूपमा मिरिकका डिएमडिसी मृदुल श्रीमुनि उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा मिरिकका बिएमओएच डाक्टर टाँसी लामा लगायत अन्यको उपस्थिति रहेको थियो। यस अवसरमा स्रोत व्यक्ति अश्विनी तामाङले पर्यटन दिवसको महत्त्व, यसको विशेषता अनि औचित्यबारे प्रकाश पारेका छन्। कार्यक्रम अवधि मगरजोङ गाउँबारे विस्तृत जानकारी तालिकाको लोकार्पण गरिएको थियो। सो कार्यक्रममा कलाकारहरूलाई प्रमाणपत्र प्रदान गरियो भने ज्येष्ठ नागरिकलाई अङ्गवस्त्र प्रदान गरी सम्मान जनाइएको छ। कार्यक्रममा जातीय खाद्यको प्रदर्शनी प्रमुख आकर्षण बनेको थियो। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
मार्चदेखि जुन प्रकारले भारतवर्ष नभनौँ विश्वमा नै एउटा लकडाउनको चापामा परेर अहिले पनि राम्रोसित हामी निकाल्न सकेका छैनौँ। तर यही बिचमा भए तापनि यही बिचमा हाम्रो विश्व पर्यटन दिवस परेको हुनाले हामीले सर्वप्रथम त तपाईँहरूले हाम्रो थिम देखिहाल्नुभयो, जुन प्रकारले हामीले रहेका छौँ सामाजिक दूरी गुरुत्वको साथमा हामीले पर्यटनलाई पनि हामी अगाडि बढाएर लैजाने भनेर। यसोस्ले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हामीले हामीलाई बचाएर हाम्रो पर्यटनलाई पनि बचाउनु पर्ने भन्ने उद्देश्यले चाहिँ यो हामीले आजको कार्यक्रम सुरु गरेको छौँ। निगाले अनि ओकाइटी एउटा जोन छ भने एउटा मिरिक बस्ती जोन छ, एउटा मिरिक बजार जोन छ भने एउटा बुङकुलुङ जोन छ अनि एउटा सौरिनी जोन। यो प्रकारले 4-5 वटा जोन छुट्याएर चाहिँ हामीले काम गरिरहेको छौँ ताकि हामीलाई काम गर्न पनि सजिलो होस्।
15 तारिकदेखि तपाईँहरूको होमस्टे सुरु गर्ने आधिकारिक तौरमा पनि थियो, के कस्तो भयो?
जुन प्रकारले हामीले 13 तारिकको दिन हामीले प्रेस रिलिज गरेको थियौँ तपाईँहरूको माध्यमद्वारा, त्यसको असर यति साह्रो व्यापक भएको छ कि अहिले हाम्रोमा अक्टोबरको लागि अक्टोबरदेखिको चाहिँ हामीलाई बुकिङ एकदमै ज्यादा आइरहेको छ र कतिपय हाम्रो साथीहरूले बुकिङ लिई पनि रहेको छ। तर अहिले हाम्रो मेन उद्देश्य चाहिँ हामीले one time one family only भनेर चाहिँ हामीले गरेकोले गर्दाखेरि सदा जस्तो प्रकारले हाम्रोमा चारवटा पाँचवटा रुमहरू थियो, त्यो चारवटा पाँचवटा रुमलाई नलिएर हामीले एक समयमा खालि एउटा फ्यामिलीलाई मात्रै लिइरहेको छौँ।
विश्व पर्यटन दिवसको दिन मिरिक पर्यटन केन्द्रमा पर्यटकहरूको आगमनमा वृद्धि भएको देखियो। बितेको साता लगातार वर्षा भएपछि आइतबारदेखि भने दिन रमाइलो बनेको छ। एकातिर दिन घमाइलो, अर्कोतिर विश्व पर्यटन दिवस, दुवै कुराको आज पर्यटन केन्द्रमा मेल देखियो। पर्यटन केन्द्रमा राज्य तथा राज्यदेखि बाहिरका पर्यटकहरूले आज खुबै आनन्द उठाए। पर्यटकहरूले आजको दिनलाई आनन्दको दिनको रूपमा मनाएको धारणा व्यक्त गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
Thank you. मुझे मतलब मैं पहली बार इधर आई हूँ, मुझे तो अच्छा लगा ये जगह।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले आज कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले संसदमा गोर्खाल्यान्डको बिल ल्याएको दिन आफूहरूले स्वागत जनाउने बताएका छन्।
पार्लियामेन्टमा जुन चाहिँ एडभर्टाइजमेन्ट गरिरहेका छन् हाम्रो सांसदले, त्यो एडभर्टाइजमेन्ट बन्द गरेर काम चाहिँ गर्नु पर्यो, बिल ल्याउनु पर्यो, प्रधानमन्त्रीलाई लेख्नु पर्यो गोर्खाल्यान्ड भनेर, त्यो चाहिँ गर्न आह्वान गर्न चाहन्छु। अनि फेरि पनि तपाईँहरू भन्छ, अब फेरि अब यो विन्टर सेसनमा पनि फेरि 377 गोर्खाल्यान्ड भन्यो भने तपाईँले म के गर्नु, फेरि थपडी बजाउनु? एकदम इम्पोर्टेन्ट कुरा हो। दार्जिलिङ पहाडको जनता सचेत हुनुहोस्। हामीले सुन्यौँ 20 वर्षदेखि यस्तो पार्लियामेन्टमा कुरा उठेको, तर यहाँदेखि एक सिङ्का यतादेखि उता पर कुरा सरेन। राजु विष्टज्यू, तपाईँको पार्टीमा पनि कद बढ्यो, प्रवक्ता हुनुभयो, अब तपाईँले टेबल ठटाएर गोर्खाल्यान्डको बिल ल्याउनुहोस् पार्लियामेन्टमा, त्यो दिन हामी पनि स्वागत गरेको हुन्छौँ।
यसका साथै पहाडमा सैनिक स्कुल निर्माणबारे टिएमसी सरकारले स्वीकृति पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरिरहेको राजु विष्टको प्रेस रिलिजमाथि प्रश्न गर्दा पोखरेलले राजु विष्टले काम नगरेर केवल प्रोपोगन्डा गर्ने काम मात्र गरिरहेको बताएका छन्। उक्त सैनिक स्कुलको कुरा नयाँ नरहेर पुरानै रहेको बताउँदै यदि राजु विष्टले जनहितमा काम गर्छ भने प्रेस रिलिज नभएर सोझै मुख्यमन्त्रीलाई पत्राचार गर्नुपर्ने बताएका छन्।
तपाईँले सुन्नुहोस्, राजु विष्टज्यूलाई चाहिँ एउटा कुरा हामीले, तपाईँले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ है। उहाँले चाहिँ प्रोपागान्डा होइन, पहिला काम गर्नु पर्यो। हेर्नुहोस्, आज एमओएमा साइन भएको छैन भन्ने कुरा त त्यो हामीलाई थाहा हुँदैन, यो टेक्निकल सरकारको कुरा हो। उहाँले प्रेसमा त्यो रिलिज गर्नुपर्ने हो कि मुख्यमन्त्रीलाई चिठी लेख्नुपर्ने हो? कुरो यहाँ छ नि, हेर्नुहोस्, यदि काम गर्ने इच्छा भएको व्यक्ति हो भने चाहिँ प्रोपागान्डा होइन, काम गर्नु पर्यो। अब उहाँले भन्दैछ 2005मै गभर्मेन्ट अफ इन्डियाले एउटा डिसिजन लिएको थियो अरे सैनिक स्कुल बोर्ड बनाउनु निम्ति, ए 2015मा, सरी, 2015मै गभर्मेन्ट अफ इन्डियाले सैनिक स्कुल बनाउँछौँ भनेर एउटा अप्रुभल दियो अरे। भनिसकेपछि 2015मा को थियो? विनय तामाङ, अनित थापा, हामी होइन। 2015मा उहाँकै सहयोगीहरू हुनुहुन्थ्यो। 2015मा के कारणले भएन, जब सरकारसँग राम्रो रिलेसन थियो उहाँहरूले सक्नु भएन, त्यो उहाँहरूले जान्नुहुन्छ। त्यस पछाडि त्यो पेन्डिङ फाइल राजु विष्ट अलिक चङ्खो मान्छे, सायद उहाँले थाहा पाउनु भयो र फेरि राजनाथ सिंहलाई चिठी लेखे जस्तो गर्नुभयो, राजनाथ सिंहले एउटा रिप्लाई गराउन लाउनु भयो। तर मैले भनेको चाहिँ यदि उहाँ साँच्ची नै जनहितको लागि काम गर्न चाहनुहुन्छ भने चाहिँ प्रेस विज्ञप्ति होइन, ठिकै छ, एग्रिमेन्ट साइन गर्नुपर्ने भयो स्टेट गभर्मेन्ट र जिटिएले भनेपछि अफिसियल पत्रचार हुनु पर्ने, जिटिएलाई पत्तै छैन, जिटिएलाई पनि त चिठी आउनुपर्ने हो नोटिस, किनभने एग्रिमेन्ट साइन जिटिएलाई पनि गर्नुपर्छ भनिसकेपछि त जिटिएलाई पनि चिठी आउनुपर्ने, त्यो चिठी आएन। स्टेट गभर्मेन्टलाई चिठी गएको छ भने एमपीको काम के हुन्छ? त्यो चिठीलाई भाइरल बनाउनु हुन्छ कि त्यो चिठीलाई एट्याच गरेर मुख्यमन्त्रीलाई चिठी लेख्नुहुन्छ, स्टेटको प्रिन्सिपल सेक्रेटरीलाई चिठी लेख्नु, चिफ सेक्रेटरीलाई चिठी लेख्नुपर्छ। र यो कुरा चाहिँ उहाँले बुझेको राम्रो होला, राम्रो आयो भने, तर प्रोपोगन्डा मात्रै गरेर भएन। अनि उहाँले चाँडोभन्दा चाँडो हामी आह्वान गर्न चाहन्छौँ, यो त जिटिए नयाँ कुरा होइन, फेरि यो उहाँले यो महिला नयाँ कुरा ल्यायो भने नचिताउँदा हुन्छ। यो 2012 को कुरा हो। सैनिक स्कुल बोर्ड भनेको 2007मा आन्दोलन गरेको हामीले, 2007मा आन्दोलन गरेर जब 2011मा जिटिए चुक्ति भयो, त्यो जिटिएको चुक्तिमा 2011को जिटिए चुक्तिमा भएको सैनिक स्कुल बोर्ड हो। उहाँले त्यो पहिलाको सैनिक स्कुल बोर्ड कोनिक स्कुल बोर्ड होइन, 2019मा गरेको बाचा, महाकाल बाबाको फेदमा गरेको बाचा, 11 जनजातिको मुद्दा, अलग राज्य ल्याउँछु भन्ने मुद्दा, त्यो मुद्दामाथि चाहिँ के भयो त्यो चाहिँ प्रकाश पार्नु पर्यो, न कि त्यो पहिला आन्दोलन गरेर पहिल्यै त्यो हाम्रो त पहिलाको उपलब्धि हो नि, त्यो पहिलाको उपलब्धि ढिलो लिएर अहिले चुनावको मुद्दामा त्यसलाई चाहिँ एउटा एचिभमेन्ट देखाउन चाहिँ उहाँको मूर्खता हो। दार्जिलिङ पहाडको मान्छे, कालिम्पोङको मान्छे, खरसाङको मान्छे सजग सचेत भइसकेको छन् अहिले।
गोजमुमोको भातृ संगठन हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको कालेबुङ जुब्ली स्कुल प्रेक्षागृहमा सभा सम्पन्न भएको छ। सभामा एसोसिएसन केन्द्रीय महासचिव पीबी राई अनि गोजमुमो केन्द्रीय प्रवक्ता केशवराज पोखरेलको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा एसोसिएसनको कालेबुङ जिल्ला समितिको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको छ, जसको सम्पूर्ण विवरण महासचिव पीबी राईले प्रकाश पारेका छन्।
आज जुन प्रकारले कालिम्पोङ जिल्ला समिति गठन भयो, यसमा सर्वसम्मतिद्वारा निर्वाचित हुनुभएको छ अध्यक्ष पदमा श्रीमान नीलकुमार राणा, कालिम्पोङ इन्टर्नसिप सर्कल, त्यसरी नै अर्का उपाध्यक्ष एनएस गुरुङ, कालिम्पोङ जेनरल सर्कल, अनि राजकुमार तामाङ सिन्जिनिमङ सर्कल, अनि अजय राई गोरुबथान सर्कल। यसरी नै मूल सचिवमा रूपमणि प्रधान कालिम्पोङ जेनरल सर्कल, अनि श्रीमती पुनम परियार गोरुबथान सर्कल, अनि प्रणेश गुरुङ जलढका सर्कल र कोषाध्यक्षमा कविता खाती कालिम्पोङ इन्टर्नसिप सर्कल, अनि इन्टरियम अडिटरमा गौतम मोक्तान कालिम्पोङ जेनरल सर्कल, अनि एक्जिक्युटिभ मेम्बरमा कृष्ण कलवार गोरुबथान सर्कल, अनि सलिम गुरुङ, प्रताप थापा, सञ्जय बस्नेत, दिनेश महन्त गरेर अन्य जति पनि रहेका छन् यी पाँचवटा सर्कलका सम्पूर्ण सभापति, सचिव अनि 3 जना जुन चाहिँ जिल्ला समितिका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण रूपले यस कालिम्पोङ जिल्ला समिति हिल तराई प्राइमेरी टिचर एसोसिएसनका सदस्य सदस्य रहनेछन्। र यो प्रक्रिया हामीले हाम्रो सङ्गठनको संविधान अनुरूप हाम्रो निर्वाचित म्याद 3 वर्षको रहनेछ र यो 3 वर्षको म्याद आगामी नोभेम्बर 2020 भित्र अन्त हुँदछ। यसोसले गर्दाखेरि हाम्रो साङ्गठनिक कार्यक्रममा कुनै प्रकारको रोकावट नहोस् अनि शिक्षक शिक्षिका साथै पहाडको सम्पूर्ण शिक्षार्थीहरू अनि शिक्षालय पाठशालाहरूको उन्नतिको निम्ति कार्य निरन्तर रूपमा अगाडि बढाउनको निम्ति हामीले यो आज साङ्गठनिक कार्यक्रम यसरी अघि बढाएको।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पञ्चायत अनि ब्लक बाइफर्केसनको कुरा उठान गरिरहेको समय हाइवेको टिस्टाका 3वटा बुथ कमिटी 22/136, 22/137 अनि 138 अलग्गै खण्ड विकास कार्यालय निर्माण गरिनुपर्ने माग लिएर अघि आएको छ। गोजमुमो विनय खेमा हाइवे कमिटीका सदस्य सन्तोष प्रधान अनि शरण छेत्रीले हाइवेको सेवकदेखि रम्फूसम्मको विभिन्न क्षेत्रलाई समावेश गरेर टिस्टामा अलग्गै खण्ड विकास कार्यालय निर्माण गरिनुपर्ने माग गरेका छन्।
त्यसले गर्दाखेरि आज हामी यो प्रेस भेला मार्फत जुन हाम्रो टिस्टालाई र टिस्टा वरिपरिको क्षेत्रलाई लिएर जुन नयाँ एउटा ब्लक बनाउनुपर्छ भन्ने जुन डिमान्ड छ, त्यसलाई नै हामीले अगाडि बढाउनको निम्ति यो प्रेस भेला गरेका छौँ।
जब पनि सत्ताधारी पार्टीको नेतृत्वले यदि राजनैतिक इच्छा शक्ति राख्नु सक्यो भनेदेखि, जनताको हितमा राख्नु सक्यो भनेदेखि जस्तै पनि असम्भव मागहरू पुरा गर्न सक्दो रहेछ। पुरा त्यो हाम्रो अगाडि नै अहिले उदाहरणहरू छ है। र आज हामी के भन्न चाहन्छौँ भनेदेखि यही कुरालाई हामी समष्टि त हाम्रो हुन सक्दैन अब है, तर हामी अहिले के देख्दैछौँ भन्दाखेरि हामीले एउटा जानकारी पाएको थियौँ हालैमा है, हाम्रो पार्टीको अध्यक्षले अनि चेयरम्यानले यो नयाँ डिस्ट्रिक्टमा, कालेबुङ डिस्ट्रिक्टमा नयाँ पञ्चायत, नयाँ ब्लकहरू निर्माण गर्ने एउटा परियोजनाहरू, परिकल्पनाहरू गर्नु हुँदो रहेछ है। उहाँले हामीलाई तिमीहरूको जे डिमान्ड छ त्यसको एउटा परिकल्पना गर, तिमीहरूको त्यो एरियाहरूलाई लिएर कुन कुन एरिया कसरी मिलाएर बनाउन सकिन्छ त्योहरू एउटा तिमीले ड्राफ्ट गर, ड्राफ्ट गरेर सकेपछि त्यो मलाई बुझाउनु, अनि त्यसमा म एकदमै रूपले यदि सम्भव होइन जति सक्दो म तिमीहरूको त्यो डिमान्डलाई पुरा गर्ने कोसिस गर्छु भन्नुभएको छ।
सांसद राजु विष्टलाई भाजपाको राष्ट्रिय प्रवक्ताको पदभार सुम्पिएपछि उक्त कुरा गोर्खाहरूको निम्ति धेरै फाइदाको कुरा रहेको कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। यसका साथै उनले भारतीय राजनीतिको परिप्रेक्ष्यमा गोर्खा नेता राजु विष्टमा सामर्थ्य र योग्यताको प्रमाण रहेको कुरा स्पष्ट भएको बताएका छन्।
सर्वप्रथम त म कालिम्पोङ कृषक कल्याण सङ्गठन सम्पूर्ण गाई बान्ने समाज भनौँ या त गोर्खा समाजको तर्फबाट म विशेष श्रीमान राजु विष्टज्यूलाई म बधाई पनि दिन्छु र विशेष भारतीय जनता पार्टीलाई पनि म विशेष शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। किन भन्दाखेरि एकजना गोर्खामाथि उहाँहरूले विश्वास गरेर एउटा राष्ट्रिय प्रवक्ताको रूपमा उहाँलाई मनोनित गरे र एउटा अवसर पनि दिएको छ आफ्नो कुरा राख्ने र एउटा गोर्खाले स्पेसली भारतीय एउटा राष्ट्रिय राजनीतिको परिप्रेक्ष्यमा ऊ सामर्थ्यवान छ र उसकोमा योग्यता छ भन्ने र उसमा विश्वास पनि गरेको बुझिन्छ। अहिलेसम्म उहाँ सांसद हुनुहुन्थ्यो र सांसदको हैसियतले उहाँले अब जुन मुद्दामा भोट जितेर जानुभयो, हरेक संसद सत्रमा उहाँले कुरा राख्दै आउनु भएको छ। तर अब कुरा चाहिँ के छ भन्दाखेरि त्यो एकपक्षीय थियो, उहाँले एउटा सांसदको रूपमा एउटा प्रतिनिधिको रूपमा कुरा राख्दै आउनुभएको थियो। अब चाहिँ भारतीय जनता पार्टीले जुन मेनिफेस्टोमा कुन आधारमा त्यो मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन के हो र यसलाई आउने दिनमा कस्तो प्रकारले चाहिँ त्यसलाई यहाँनिर अब धरातलमा उतारिन्छ र सँगसँगै 11 जनजातिको जुन चाहिँ मुद्दा छ कस्तो प्रकारले चाहिँ त्यसलाई अगाडि पस्किन्छ भन्ने कुरामा स्पष्ट रूपले उहाँले आफ्नो अडान राख्न सक्नुहुन्छ। किनभने अब उहाँ चाहिँ अब एउटा राष्ट्रिय प्रवक्ता पनि हुन्छ र राष्ट्रिय प्रवक्ता भनेको पुरा पार्टीको विचार, आइडियोलोजी है, विचारधारा र सँगसँगै अब जति पनि तपाईँको के अरे बुँदाहरू छ त्यसलाई राख्ने उहाँले अवसर पनि पाउनुहुन्छ। सँगसँगै त्यसमा उहाँको के अरे पार्टीभित्र नै विचार विमर्श पनि हुन्छ, त्यसकै निचोडलाई चाहिँ उहाँले देशको सामने र जनताको सामने पस्किनुहुन्छ। र मलाई लाग्छ हाम्रो लागि एउटा थप तपाईँको एउटा के अरे सुनमा सुहागा नै हो भन्नुपर्छ। किनभने उहाँ एउटा राष्ट्रिय प्रवक्ता पनि हुनुभयो, सँगसँगै उहाँले हाम्रो कुरा सँगसँगै विशेष यो मुद्दालाई लिएर पनि उहाँले छलफल गर्नु सक्नुहुन्छ र त्यसलाई भोलिको दिनमा हामीलाई राम्रोसँगले बुझाउने सक्ने त्यो एउटा दिन पनि आएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिलेसम्म अब के अरे खालि एउटा एकोहोरो मात्रै तपाईँको त्यो चलिरहेको थियो, किन उहाँले मात्रै कुरा राख्नु हुँदा थियो र पार्टीको अडान बुझ्ने हामीले मौका पाएको थिएनौँ, के हो कस्तो हो कसरी चाहिँ अब त्यसलाई अगाडि पस्किन्छ भन्ने थिएन। तर अब चाहिँ मलाई लाग्छ उहाँको माध्यमबाट हामीले आरामसँगले त्यसलाई बुझ्न सक्छौँ।
कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनको सभा सेमादेवी भवनमा सम्पन्न भएको छ। रबिन राईको अध्यक्षतामा सम्पन्न सभामा पदाधिकारीहरू साथै सदस्यहरूको परिचय आदान प्रदान गरिएको छ। सभामा एसोसिएसनका सचिव शिशिर बागदास, उपसभापति भूपेन प्रधान, कोषाध्यक्ष तुलसी कोइराला लगायत कालेबुङका व्यापारीहरूको उपस्थिति रहेको थियो। सभामा सचिव शिशिर बागदासले सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए भने कोषाध्यक्ष तुलसी कोइराला लगायत धनराज प्रधान, उदय दाहाल, अरुण छेत्री आदिले सम्बोधन पनि प्रस्तुत गरेका थिए। यसैबीच पदाधिकारीहरू र साधारण सदस्यहरूमाझ व्यापारीहरूको विभिन्न विषयवस्तु लिएर अन्तर्क्रिया पनि सम्पन्न गरिएको थियो। रङ्गनी चियाबारीका चिया श्रमिकहरू सडक समस्यामा जुझिरहेकै बेला एनओसीको नयाँ समस्या आफूहरूमाथि थप अर्को समस्या सिर्जना भएको गुनासो क्षेत्रवासीले अघि राखेका छन्।
हुन्छ, कमान कमानमा पस्नु हुँदैछ भनेदेखि आज यो लङ भ्यूमा पनि आएर हेर्नुहोस् हालत के भएको छ। तपाईँहरू सरखर भ्यूमा तपाईँहरू आएर हेरिदिनुहोस् हालत के भएको छ। तपाईँकै सन्तान, यही गोर्खे सन्तानहरू आज राति सुत्दा पनि त्राई त्राई भएर, खाना खाँदा पनि त्राई त्राई भएर खानु पर्दैछ। आमा काममा गएको छ, बाबा काममा गएको छ, तर नानीहरू भाल्डाङ भुल्डुङ घरमा छ, बाँचे कि मरे कि त्यस्तो अवस्था छ। तपाईँको नाककै मुनिपट्टि जिटिए अफिस कहाँनिर छ, त्यसको 1 किलोमिटरको दायरामा चाहिँ यो कञ्चन भ्यू छ। तपाईँहरूले भिजिट गर्नुपर्छ यो जग्गामा, प्रशासनको तर्फबाट तपाईँहरू आउनुपर्छ। र जुन प्रकारले तपाईँकै सरकारले आज 15% जमिन पर हेक्टरको बराबर मालिकहरूलाई आज दिएर यो सब हालत भएको छ, जुन हालत चाहिँ आज तपाईँ र म चाहिँ विच्छिन्न भएर बस्नुपर्ने अवस्था छ। हामी एउटा टट्टी बनाउनुको लागि तपाईँबाट एनओसी लिनुपर्ने, मेरो काका बडाबाउ छ्यामा गाड्नुको निम्ति, कपुर बनाउनुको निम्ति एनओसी लिनुपर्ने। तपाईँले 15% एनओसी कुन आधारमा लिएर गर्नुभएको छ? जुन यो आधार थियो, जुन नोटिफिकेसन थियो, त्यसमा चाहिँ ब्ल्याङ्क जमिनमा जहाँ चियाको बगान गाछ नहोस् त्यो जग्गा मात्रै तपाईँलाई एलोटमेन्ट थियो भनेदेखि आज 100, 500, 100 मान्छेले काम गरेर खानु पेट भर्नु पर्ने जुन चाहिँ गाछहरू आज सडकमा उखालेर फ्याँकेको छ। यो तपाईँको अन्यायपूर्ण हो। भोलिको दिनमा यहाँनिरको 80 जना मान्छे श्रमिक पनि काम गर्दैछ भनेदेखि तपाईँको लागि त्यो 80 जना होइन 30 जना पनि काममा लाउनु सक्नुहुन्न। तपाईँले जुन रिसोर्ट बनाउनु हुँदैछ भोलि तलबाट ल्याएर आउनुहुन्छ तपाईँको काम गर्ने मान्छेहरू, यहाँको मान्छेले कहाँ जाने? यो जमिन हाम्रो हो। हामी 5 पुस्ता 6 पुस्तादेखि बस्दै आएको जमिन तपाईँले कसरी चाहिँ यहाँनिर चाहिँ अतिक्रमण भनेर भन्नुभयो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु अग्रवालजी, तपाईँलाई म प्रश्न गर्न चाहन्छु र विशेष गरेर तपाईँले यो विषय लिएर जुन प्रकारले स्टेप उठाउनु भएको छ, भविष्यमा गएर यो तपाईँमाथि नै घातक हुन्छ। त्यसले गर्दामा तपाईँले दया गरेर यो काम झट्टै नै रोक्ने काम गरिदिनुहोस्। जबसम्म प्रशासनले तपाईँलाई हातमा चिठी दिँदैन तबसम्म तपाईँले यो काम रोकेको हुनुपर्छ। र हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि यो काम भोलिदेखि डोजरको अगाडि सुतेर भए पनि रोक्नु सकेको हुनुपर्छ। यदि एउटा दुईटा मान्छे मार्छ भनेदेखि हामी पनि हेरेको हुन्छौँ। जब जब गोर्खा जातिलाई परेको खण्डमा चाहिँ यही हरियो झन्डा र हरियो झन्डाकै छत्र छायाले मात्रै बचाएको हुन्छ। र अर्को कुरो, यहाँनिर आठवटा कतिवटा कुरो बगानतिर गएर तपाईँहरू भन्नुहुँदैछ कि लङभ्यूमा गएर भन्नुभयो अरे, तल रङ्गलीमा गएर भन्नुभयो अरे, हामी कोअपरेटिभको तरिकाले चलाउँछौँ, म्यानेजरलाई भगाऊ।
Mahananda eco tourism and conservation सोसाइटीको आयोजनामा खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि रङटङमा रक्तदान शिविर सम्पन्न भएको छ। रङटङ एसएसके भवनमा सम्पन्न रक्तदान शिविरलाई Mahananda eco tourism and conservation सोसाइटीले Lions club सिलगढीको ह्युमिनिटी र न्युटिया गेटवेल सुनसित मिलेर आयोजना गरेका थिए। शिविरमा लाटपञ्चर, सिमरिङ, शिवखोला, नरबुङ, सिपाहीधुरा, रङटङ 2 नम्बर बस्ती क्षेत्रका मानिसहरूको सहभागिता रहेको थियो। शिविरमा कुल 33 युनिट रगत सङ्ग्रह गरिएको छ, जुन रगत न्युटिया गेटवेल सुनलाई हस्तान्तरण गरिएको छ। रक्तदान शिविर गरिनुको औचित्यमाथि Mahananda eco tourism and conservation सोसाइटीका सभापति डीपी प्रधानले मानिसहरूमा सचेतना प्रदान गरिनु नै कार्यक्रमको मूल उद्देश्य रहेको बताएका छन्।
आजको यो हाम्रो जुन हामीले संस्थाद्वारा गरेको यो जुन उसमा हामी एकदमै हर्षित छौँ, किनभने हामीले गरेको जुन चाहिँ मानव हितको लागि गरिएको यो हाम्रो संस्थाद्वारा गरिएको कार्यक्रम चाहिँ आज हामी सफल भएको हामीले अनुभव गरिरहेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आज पर्यटन दिवस। पर्यटन विभागसित सम्बन्धित सम्पूर्ण विभागहरूलाई लिएर जीटीएले दार्जिलिङको भानुभवनमा गर्यो उद्घाटन। यसरी नै कालेबुङ अनि दार्जिलिङ जिल्लाको विभिन्न क्षेत्रमा पर्यटन दिवस पालन। सांसद राजु विष्टले संसदमा गोर्खाल्यान्डको बिल ल्याएको दिन आफूहरूले स्वागत जनाउने केशवराज पोखरेलको भनाइ। हिल तराई प्राथमिक शिक्षक एसोसिएसन कालेबुङ जिल्ला समितिको नयाँ कमिटी गरियो गठन। हाइवेको सेवकदेखि रम्फूसम्मको क्षेत्रहरू मिलाएर अलग्गै खण्ड निर्माण हुनुपर्ने टिस्टा बुथ कमिटीको माग। राजु विष्टलाई भाजपाको राष्ट्रिय प्रवक्ताको पदमा मनोनित गर्नु भनेको भारतीय राजनीतिको परिप्रेक्ष्यमा विष्टमा सामर्थ्य र योग्यताको प्रमाण रहेको कुरा स्पष्ट भएको विष्णु छेत्रीको भनाइ। अनि कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनको सभा सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। गत 20 सितम्बर 2020 आइतबारका दिन आकस्मिक देहान्त भएका कालेबुङ प्रिमताम रोड रोका भवन निवासी एवं कालेबुङ नगरपालिका कर्मचारी स्वर्गीय देवनम सुब्बाको अन्त्येष्टि कार्य आगामी 29 सेप्टेम्बर 2020 मङ्गलबारका दिन निजी निवासमा सम्पन्न हुने निश्चित गरिएको छ। यसर्थ उक्त कर्ममा आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिने हार्दिक अनुरोध गरिन्छ। विनीत उर्वशी वा उषा सुब्बा पत्नी, नितेश सुब्बा छोरा, निरा अनि पाल्देन तामाङ छोरी ज्वाइँ, निशा अनि राजु राई छोरी ज्वाइँ, नताशा एवं सुवर्ण सुब्बा छोरी साथै सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9093551232 अनि 9572708581। Hotel garden reach upper cart road Kalebung निवासी स्वर्गीय इन्द्रप्रसाद प्रधानको गत 17 सितम्बर 2020 बिहिबारको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 29 सितम्बर 2020 मङ्गलबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू सुनिल प्रधान, राजदीप प्रधान, सञ्जय कुमार प्रधान, बुहारीहरू रिना प्रधान, मिना प्रधान, ममता प्रधान, नाता नातिनी, पलाती एवं सम्पूर्ण शोकाकुल प्रधान परिवार। सम्पर्क नम्बर 9832327695 अनि 9832040548। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मिना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। थोकर कम्पाउन्ड 7 माइल कालेबुङ निवासी स्वर्गीय मणि थोकर तामाङको गत 15 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 5 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू विपिन थोकर, विनोद थोकर अनि बुहारीहरू छोरी ज्वाइँ निरा थोकर राई, नारायण राई अनि छोरी मिरा थोकर एवं नाता नातिनी साथै सम्पूर्ण थोकर परिवार। सम्पर्क नम्बर 9064746234 अनि 8918654337। अन्त्येष्टि कार्यको सूचना। गत 19 सितम्बर आकस्मिक निधन भएकी कालेबुङ प्रेमताम रोड धुपी डाँडा बम बस्ती निवासी स्वर्गीय लीलादेवी प्रधानको अन्त्येष्टि कार्य आगामी 1 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू अनुराज प्रधान, सुवर्ण प्रधान, बुहारीहरू वन्दना प्रधान, उदय प्रधान, छोरी ज्वाइँ स्मरण प्रधान, विवेचना प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Nursing and Paramedical Institute corona कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर, तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपिआईमा। कोर्ट पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी, गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपिआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI facility, stipend साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो, टाटा क्यान्सर, एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आजै हाम्रो लोकल एडमिसन सेन्टर सिलगढीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency। Starting ex-showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai car.
The Cosmos View, a majestic elevation of G plus 10 storeyed residential complex, is one of its kind in the City of Hills. The Cosmos View brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.
Thank you for calling TechHill. My name is Rachel. How may I assist you? Sure. May I please have your last name? Thank you, sir. And your ID number would be? Thank you very much.
Welcome to TechHill, a call center in our very own Kalimpong.
तपाईंहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईंले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ free home delivery offer. Order गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईंको घर आँगनमा निःशुल्क पुर्‍याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazaar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101।
ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एलुमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एलुमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।